विद्यालयमा नयाँ समिति गठन, पुरानोलाई बिदाई, नयाँलाई स्वागत। नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो विद्यालय बलभद्र आधारभूत विद्यालयको एउटा ऐतिहासिक र महत्त्वपूर्ण क्षणमा। आज मिति 2082 साल असार 27 गते विद्यालयको वि.व्य.स. र शिक्षा अभिभावक समितिको पुनर्गठन गरिएको छ। यस विशेष अवसरमा गाउँका बुद्धिजीवी, शिक्षक अभिभावक, स्थानीय जनप्रतिनिधि तथा सम्पूर्ण सरकारवाला व्यक्तिहरूको उपस्थितिमा सर्वसहमतिबाट नयाँ समिति गठन गरिएको हो। नयाँ रूपमा चयन हुनुभएका पदाधिकारीहरूलाई विद्यालय शिक्षकगण, विद्यार्थी तथा अभिभावकहरूको तर्फबाट अबिर, खता, फुलमाला र विभिन्न किसिमका गीत देउडाहरू गाएर स्वागत गरिएको छ।
कि त सेता गाईका दुध बाजा कि सेता कागज बाजा कि सेता कागज। कि त सेता गाईका दुध बाजा कि सेता कागज बाजा कि सेता कागज। अभिभावक र अतिथिलाई बाजा हाम्रो छ स्वागत, बाजा हाम्रो छ स्वागत। दुबदै चल डङ्ग्रीका बाजा फुलमाला दामीलाई, बाजा फुलमाला दामीलाई। दुबदै चल डङ्ग्रीका बाजा फुलमाला दामीलाई, बाजा फुलमाला दामीलाई। स्कुल विकास हुन्छ भने बाजा साचा मेलाई, बाजा साचा मेलाई। स्कुल विकास हुन्छ भने बाजा साचा मेलाई, बाजा साचा मेलाई।
यदि तपाईहरूलाई आजको कार्यक्रम मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोस्, कमेन्ट गरेर आफ्नो सुझाव दिनुहोस्, सेयर गरेर साथीभाइलाई देखाउनुहोस् र सब्सक्राइब गर्नुभयो भने यस्तो सकारात्मक सामग्री तपाईहरूको मोबाइलमा आउँदै जानेछ।
अभिभावकबाट उनीहरू विवेशहरू चाहिँ नि अब को गठन हुन्छ। त्यो चन्दादाता भन्नाले चाहिँ नि अब तपाईँको चाहिँ नि चन्दा पहिला उपलब्ध गरेको मान्छे, पछि उपलब्ध गराउने मान्छे अथवा खोजी नीति गरेर ल्याउने मान्छे चन्दादाताको चाहिँ नि अब लाई गरिदिनु होला। शिक्षा प्रेमी चाहिँ नि शिक्षक चाहिँ नि यहाँ चाहिँ नि वि.व्य.स. गठन हुने बित्तिकै यहाँ आएर चाहिँ नि विद्यालयका शिक्षक परिवारलाई यहाँ चाहिँ नि स्टाफलाई चाहिँ नि एउटै झगडा गर्ने र चाहिँ नि यहाँ हेर्ने होइन कि अलि यहाँ चाहिँ नि बाह्य रूपमा चाहिँ नि कोही आर्थिक, सामाजिक, शैक्षिक, यहाँको भौतिक त्यो चाहिँ नि त्यो हेरिदिनु पर्ने हुन्छ। कुन अपुग भए चाहिँ यहाँ चाहिँ दरबन्दी अपुग छ कि यहाँको चाहिँ नि अब चाहिँ नि यहाँको चाहिँ वातावरणलाई केही असर छ कि यहाँको चाहिँ नि अब भौतिक विकासमा केही चाहिँ बाधा अवरोध छ कि त्यो हेरिदिनु पर्ने हुन्छ। हाम्रो बालबालिकालाई हेर्ने चाहिँ बढी भाग र चाहिँ अभिभावकलाई सुनाउने त्यो नै शी.अ.सं.को कर्तव्य हुन्छ। शी.अ.सं.ले चाहिँ प्रत्येक घरको प्रत्येक बालबालिका कुन बालिका चाहिँ र बालक चाहिँ छुटेका छन्, विद्यालय आउँदैनन्, विद्यालय आएर पनि विद्यालय हासिल गर्न सक्दैनन्, कमजोर छन्, त्यसको घरका अभिभावक कस्तो छन् भन्ने कुराहरू चाहिँ घर र चाहिँ विद्यार्थी र अभिभावक र चाहिँ यहाँ शिक्षकको चाहिँ समन्वय बुझेर काम गरिदिन आउन चाहिँ शी.अ.सं.का चाहिँ अब समितिहरूलाई अनुरोध गर्न चाहन्छु। यत्तिकैमा चाहिँ यो यहाँदेखि आउँदा कार्यकाल तपाईँको चाहिँ राम्रो प्रगति होस् भन्दै शुभकामना दिँदै मेरा शब्द टुङ्ग्याउँछु। धन्यवाद। ल तपाईँलाई सबैलाई बधाई छ।
गाईका दुध किराँत।
समितिलाई म गर्छु स्वागत। कठै दैन कति राम्रा डाँडा काँडा कति राम्रा खोला। कठै दैन कति राम्रा डाँडा काँडा कति राम्रा खोला। कठै दैन नयाँ नियुक्त अध्यक्षज्यू घेरीबार बनाइदिनु होला। कठै दैन नयाँ नियुक्त अध्यक्षज्यू घेरीबार बनाइदिनु होला। कठै दैन मल्लीपरी सोचाइ दैन कि पाटन बोकिकन। कठै दैन मल्लीपरी सोचाइ दैन कि पाटन बोकिकन। कठै दैन फुल फुली जाऊ फलागी जाऊ नयाँ समिति कन।
Thank you sir.
कठै दैन फुल फुली जाऊ फलागी जाऊ नयाँ समिति कन। हस् त, thank you, धन्यवाद।
अब यहाँ अब लास्टमा यहाँ अब पर सदस्य सचिवका चाहिँ अब मैले खाता गर्नुभन्दा अगाडि दुई शब्द मैले यो चाहिँ 3 वर्ष कार्यकालमा चाहिँ मैले कहिलेकाहीँ स्टाफहरूसँग यस चाहिँ बलभद्र आधारभूत विद्यालयका स्टाफहरूसँग कहीँ कहीँ तलेमाथि भयो भने म त नगर्ने खालको मान्छे हो। पहिला म टिचरको नाताले अहिले काहीँ तलीमाथि केही केही भएपछि दुःख नमान्दिनँ, म घरै दिन्छु, फेरि पनि आउँदै गर्छु, म हेर्दै गर्छु। म शिक्षाको माया कहिले मार्दिनँ, शिक्षाको माया कहिले मार्दिनँ। म चाहिँ मेरो लागि
म एउटा शिक्षक अभिभावक सङ्घ हुँदै गर्दा र वि.व्य.स. अध्यक्ष नन्दकुमार रोकाया हुँदै गर्दा मलाई लाग्छ कि हामीले राम्रै काम गऱ्यौँ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि दाजुभाइ दिदीबहिनीहरूमा नराम्रो लाग्यो होला, कसैसँग नराम्रो बोल्यो होला, नराम्रो भन्यो होला, शिक्षक सरहरू शिक्षिका सरहरूसँग पनि नराम्रो तरिकाले बोल्न गएँ होला, त्यो बाध्य तरिकाले हुन्छ। हामीले बुझ्नुपर्ने यहाँभन्दा नयाँका वि.व्य.स. शी.अ.सं.का पदाधिकारी साथीभाइ दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने शिक्षाभित्र गुण तीनवटा गुणहरू हुन्छ। अभिभावकको गर्ने काम कर्तव्य, व्यवस्थापनले गर्ने काम कर्तव्य, टिचरले गर्ने काम कर्तव्य। यो कुराहरू रहनुपर्छ र रुनु पनि पर्छ। म रोएको मान्छे हुँ, अरूलाई रुवाउन चाहन्छु आज। किन भन्दाखेरि आज आदरणीय दाई चक्र दाई आज यो विद्यालय व्यवस्थापनको अध्यक्ष हुनुभएको छ, उहाँलाई हार्दिक हार्दिक यहाँभन्दा पछिको यो विद्यालय यो बलभद्र आधारभूत विद्यालयको लागि शुभकामना र गन्तव्यको तहमा उहाँलाई शुभकामना दिन चाहन्छु। र त्यस्तै शी.अ.सं.का अध्यक्ष अझ भतिज हुनुहुन्छ, त्यहाँ पनि हाम्रो गन्तव्यमा पुगिदिनु होला र हामी पनि पुग्नेछौँ भन्ने एउटा आकाङ्क्षा राख्छौँ। र यहाँका अभिभावक दाजुभाइहरूले हामीभित्र शिक्षाभित्र निर्मल कति भएका छौँ, अभिभावकले निर्मल कति गरेका छौँ भन्ने यो आकाङ्क्षा आज जुन हामी पदमा हुँदा तपाईँहरूले भन्नुभएको थियो, बोल्नुभएको थियो, यो भोलि बोल्नु र भन्नु तपाईँहरूभित्र आज कर्तव्य निर्वाह गरेर हामीले आज हामी यो बलभद्र आधारभूत विद्यालयबाट हामी निष्कासन किन हाम्रो पदको जिम्मेवारी हो। तह र तब्कामा हामी बसेका थियौँ, तह र तब्काबाट आज निक्लिँदा मलाई खुसी लागेको छ। अरू दाई भाइ दिदी बहिनीहरू हुँदा पनि मलाई एकदम गर्व लागेको छ। तपाईँहरूले पनि हामी जस्तो आपद विपद सहनुपर्छ, सुख दुःखमा साथ दिनुपर्छ। हामीले आज पूजनीय म्याडम प्रेमकला फुपू आज यो स्कुलको प्रभाव हुनुहुन्छ, उहाँले दुःख सुख कति गर्नुभएको छ सङ्घर्ष, तर प्रेमकलासँग दुःख गाली मात्र भइरहेको छ, नबुझेर मात्र। बुझ्ने हो भनेपछि आज गतिविधिका कुरा गर्ने हो भनेपछि तपाईँहरू भोलि यो पोस्टमा बस्नुभएको छ, यहाँको शिक्षक सरहरूले के भन्छन्, यहाँको हाजिरी कसरी हेरिन्छ, यहाँको विद्यार्थीलाई कसरी हेरिन्छ, अभिभावकलाई कसरी हेरिन्छ भन्ने कुरा त्यो तपाईँहरूसँग तन्दुरुस्ती हिसाबले आउनेछ, यो बुझ्नुहोला। किन भन्दाखेरि हामीले एउटा शैक्षिक शिक्षाभित्र हामीले योगदान दिने हामी अभिभावक कर्तव्य हो। दायित्व सबैभन्दा पनि टिचरभन्दा पनि दायित्व बनेको हामी अभिभावकबाट हो। हामी अभिभावकले दिने काम कर्तव्य शिक्षालाई राम्रो, स्कुललाई राम्रो, टिचरलाई राम्रो बनाउने भनेको अभिभावक काम कर्तव्य हो। हामीले अभिभावक राम्रो भयो भनेपछि बालबच्चासँग गुण हुन्छ, सरसफाइसँग गर्ने भनेको अभिभावक हो, स्कुलसँग समारोह गर्ने भनेको अभिभावक हो। एउटा विशेष कुरा के हुन्छ भन्दाखेरि प्रधानाध्यापक एउटा प्रशासनिकको एउटा हेड हो, प्रशासन हेर्ने भनेको हेड सरले हो। अरू सरहरू पनि हुनुहुन्छ, 8-9 जना सरहरू हुनुहुन्छ, उहाँले आफ्नो प्रशासनिक हिसाबले गर्दाखेरि प्रशासनिक माहौलमा गयो भने वि.व्य.स. हेर्ने काम र कर्तव्य भन्ने कुरो त अब तपाईँहरू भर्खरै प्रवेश गर्नुभएको छ। वि.व्य.स. हेर्ने काम कर्तव्य के हो त्यो कुराहरूमा ख्याल लाग्नु भएन भनेपछि मान्छे एक म एक म भन्ने कुरो त आज भयो। हिजोको दिनमा म पनि भएको थिएँ, लडेको थिएँ, आजको दिनमा हुनुहोस् भने आदरणीय दाई चौरदाले म भन्दै थिएँ, यो कुराहरू बुझ्नु होला दाई, यसमा विशेष कुराहरूमा ध्यान दिनु।
सर्वप्रथम के छ भने मेरो तर्फबाट याङ्गुको दाजुभाइ दिदीबहिनी र हाम्रो साताको दाजुभाइ दिदीबहिनी सबैले मकोन सहमति र सहकार्यको हिसाबमा मलाई चयन बनाएर अध्यक्ष बनाउनु भएकोमा म हृदयदेखि हजुरलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। र मेरो के छ भने चाहिँ मैले उद्देश्य मेरो यत्रो मेरो 4-4 5-5 वर्ष बालबच्चा यो मेरो स्कुलमा यो बलभद्र आधारभूत विद्यालयमा पढेका हुनाले म स्कुलमा केही गर्न सक्छु कि, केही काम गर्न सक्छु कि, केही विकास गर्न सक्छु कि भन्ने उद्देश्यले मैले यतिसम्म पुगेर मैले अध्यक्षको लागि मैले दाबी गरेर काम गरेँ। यसको लागि हजुरहरूले सबैले मलाई अध्यक्ष बनाइदिनु भयो, हजुरलाई हृदय धन्यवाद हुँदै र यो आउने विकास र यो स्कुललाई केही न केही म यहाँकोदेखि लिएर घेरबाट छ, यहाँको मञ्च छ, हरेक कुरा छ, त्यसमा केही न केही गरौँला भन्ने उद्देश्य छ। म यसमा गर्नलाई मेरो प्रतिबद्धता जाहेर गर्दै मेरो दुई कुरा यहाँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
राखिदिनु होला। र एक्लै स्कुलको मात्रै हेर्ने, कहाँ गयो, के गयो, के भयो, शिक्षक आज कहाँ गए, कोही शिक्षक परीक्षा दिन जान्छन् होला, कोही शिक्षक बिरामी हुन सक्छन् होला, कोही शिक्षकको आफ्नो घरको अवस्था गयो समस्या पर्न सक्छ, त्यहाँ जानुहुन्छ होला। हो, त्यसमा पनि नेगेटिभ नहेरेर पोजिटिभ हेरिदिनु होला। र आउने सालमा 3 वर्षको कार्यकालमा तपाईँहरूले आफू समिति मिलेर, दुवै समितिका मिलेर राम्रोसँग काम गर्नुहोला भन्ने आशा राख्दै मेरो दुई शब्द यहाँबाट टुङ्ग्याएँ।